फुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै।
सबैलाई नमस्कार। प्रवासी खबर सुरेश भण्डारी फेसबुक पेज र प्रवासी खबर युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म भारतको महाराष्ट्र पुणेको लोहेगाउँमा छु र यहाँ मलाई एउटा लुकेको प्रतिभा भेटिएको छ र यी लुकेका प्रतिभाहरूलाई खोज्दै जाने क्रममा आज पनि एउटा नयाँ प्रतिभा मैले भेटाउँदाखेरि म एकदमै खुसी भएको छु र उहाँले चाहिँ आफ्नो संक्षिप्त परिचय आफै दिनुहुनेछ। र यति बेला हामी लोहेगाउँको माथि एकदमै रमाइलो डाँडातिर छौँ। यो पछाडिको दृश्य एकदमै मनमोहक छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मसँग एउटा जुन प्रतिभाको मैले बिहानै एउटा स्ट्याटस राखेको थिएँ, त्यो प्रतिभा यहीँ हाम्रो अगाडि हुनुहुन्छ, क्यामेराको अगाडि। र जति पनि दर्शक हुनुहुन्छ नि, उहाँलाई चाहिँ तपाईँको सबैभन्दा पहिला संक्षिप्त रूपमा परिचय दिइदिनु न।
सम्पूर्ण नमस्ते, नमस्कार। मेरो नाम राहुल परियार, मेरो घर चाहिँ मङ्गलचोक नगरपालिका वडा नम्बर 7 मा पर्छ भने म हाल चाहिँ इन्डियाको महाराष्ट्र पुणे भन्ने ठाउँमा छु।
पुणेमा योभन्दा अगाडि तपाईँले गाउने यस्तो खालको केही बेला मौका अवसर मैले सुनेको कुरा तपाईँले कुन चाहिँ भिडियोमा के भन्छन् एउटा गीतमा भिडियो पनि खेल्नुभएको साँच्चै हो?
दुईवटा गीतमा भिडियो खेलेको थिएँ बिचमा, त्यसपछि लकडाउन भइहाल्यो अनि त्यत्तिकै अन्त।
तपाईँले मोडलिङ पनि गर्नुहुन्छ?
हजुर, मोडलिङ नै गर्थेँ पहिला।
अनि कलाकारिता क्षेत्रमा आफ्नो कलालाई तपाईँले कहीँ कतै प्रदर्शन गर्न पाउने अवसर पाउनुभएको यो फेसबुक, मोबाइल फेसबुक लाइभ रिल्सहरूभन्दा बाहेकको भनौँ न, सोसल मिडियाहरूभन्दा बाहेकको जुन एउटा प्रोग्रामहरूमा, स्टेजहरूमा कहीँ कतै मौका पाउनुभयो कि नै?
त्यस्तो पाएको छैन सर। अब इन्डियातिर अब यस्तै हो, कामको सिलसिलामा होइन पनि प्लस अब कसैले आफूलाई टेर्दैन पनि हुन्छ नि त, कसैले दिएको छैन अहिलेसम्म अवसर त कहीँ पाएकै छैन, देखाउनै पाएको छैन।
अवसर मिल्यो भने गाउनुहुन्छ, देखाउनुहुन्छ कला आफ्नो प्रतिभा।
एकदम एकदम जे जति छ आफ्नो।
ल, हाम्रो दर्शकहरूलाई हामी बिचबिचमा कुराकानी गर्ने नै छौँ र त्योभन्दा पहिला एउटा कुनै एकदमै राम्रो गीत पहिलो भिडियोको सुरुवाती चरणमै एउटा यस्तो गीत गाउनुहोस् कि हाम्रो दर्शकहरूले चाहिँ सबै दुनियाँ भुलेर तपाईँको आवाजलाई सुन्न सकुन्।
एकदम म सबैभन्दा पहिला गीत गाउन स्टार्ट गरेकै त्यो गीतबाट हो, म त्यो गीत नै गाउन चाहन्छु है त। हिमाल हिउँ परी गयो कहाँ छै डाँफ्याचरी बसी गयो कलीको माया नछुटिने गरी डोली चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जनमाने डर, रूपै रहेछ चन्द्र जस्तो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो झुमा भुइँ चम्पा चम्पाका बराउन्या भुइँ चम्पा भुइँ चम्पा चम्पाका बराउन्या भुइँ चम्पा खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली।
सुदूरपश्चिमको मौलिकतालाई झल्काउने एउटा जीवन्त गीत जसले चाहिँ कालान्तरसम्म पनि हाम्रो मौलिकतालाई बचाइराख्नेछ र त्यही गीतमा आवाज भरेर एकदमै अझै सुमधुर बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ राहुल परियार भाइलाई। उहाँले कलालाई कहीँ कतै कसैबाट पनि मैले मेरो कलालाई, मेरो क्षमतालाई प्रस्तुत गर्छु भनेर कुनै मिडियाहरूसँग या त कुनै स्टुडियोहरूसँग, रेकर्डिङ स्टुडियोहरूसँग तपाईँले योभन्दा अगाडि कहीँ कतै कुरा राख्नुभयो कि नै?
त्यो प्रायः राखिनँ सर। कस्तो भन्दा अब कामको सिलसिलामा बिजी आफू पनि त अब अर्का देशमा आइसकेपछि काम गरेर खानै पऱ्यो, बिहानदेखि बेलुका काम गर्नै पऱ्यो, त्यही भएर हल्का प्रायः टाइम पनि नहुने, अनि अब आफूले चिनेको पनि त्यस्तो खाले कोही हुनुहुन्न, त्यही भएर प्रायः अब गर्न सकेको छैन भनौँ न।
अवसर भेटियो भने त्यो अवसरलाई स्वीकार्न सक्नुहुन्छ?
एकदम एकदम सर, अब किन नस्वीकार्नु, आफूले अब चाहेकै म एकदमै म्युजिकलाई माया गर्ने मान्छे होइन। सङ्गीत भनिसकेपछि आफूलाई हुन्छ नि त एउटा शरीरको एउटा पार्ट जस्तो चाहन्छु, सुन्छु भने के भन्न चाहन्छु म। न्याउली बरु डालीमा निधायो तिम्रै यादले बिस्तारा भिजायो, न्याउली बरु डालीमा निधायो तिम्रै यादले बिस्तारा भिजायो, हो तिम्रै यादले बिस्तारा भिजायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियो रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, हो बिर्सनेलाई बिर्सन जान्दैन। Thank you so much.
न्यायपूर्ण तरिकाले उहाँले चाहिँ आफ्नो गला मार्फत प्रस्तुत गर्नुभएकोमा धन्यवाद छ। र सुदूरपश्चिम एउटा विकट ठाउँ हो जहाँको भूगोलले, भौगोलिक विकटताले हामीहरू एकदमै टाढा छौँ र यहाँका प्रतिभाहरू एक एक गरेर खोज्दै जाने क्रममा कोही कहीँ एउटा सर्जक निस्किन्छ भने पश्चिमतिर छिर्यो भने यस्ता थुप्रै प्रतिभाहरू छन् जो चाहिँ आफ्नो अवसर नपाएर आफ्नो कलालाई आफैभित्र मार्न विवश भएका छन् र यस्ताहरूलाई सेयर गरेर सर्जक श्रोताहरू समक्ष पुर्याइदिन हुन मैले एकदमै अपिल गरेँ। तपाईँसँग एउटा गीत तपाईँबाट सुन्न चाहन्छौँ।
एकदम एउटा ठाडी बाघ आउँछ अब।
ल
मेरी मैना गाइराखेकै प्राय।
ल,
मेरी मैना आग लागि ते ल्याका लेक दौरा बल्ला दुनी, मेरी मैना आग लागि ते ल्याका लेक दौराई बल्ला दुनी, मेरी मैना एकै स्वर छ घाम ताप्ता छौ भेट कहिल्यै नहुने। धन्यवाद।
पछाडिको दृश्य पनि देखाइदिनु होला। हामी लोहा गाउँमा छौँ। यति रमाइलो ठाउँ जहाँ शिरशिर हावाले, हावाको झोकाले हामीलाई चाहिँ एकदमै मनमोहक तुल्याएको छ। यहाँको सौन्दर्यले, यहाँको दृश्यले, यहाँको यो पछाडि देखिन्छ सिनहरू बन्दै गरेका घरहरू, बिल्डिङहरू र यतातिर मान्छेहरू घुम्दै फिर्दै माथि डाँडासम्म उकाली ओह्राली गर्दै हिँड्दै गर्नुहुन्छ र हावा एकदमै राम्रो बेजोड तरिकाले लागेको छ। कुरा गर्दै गफ गफ गर्दै जानेछौँ र यो के भन्छन् हाम्रो राहुल भाइलाई फेरि पनि मैले एउटा आग्रह गरेँ, अलि राम्रै खालको हाम्रो दर्शकहरूले चाहिँ दर्शकहरूले चाहिँ एकदमै मन पराउने गीत, जसले चाहिँ भोलि बिहानै राहुल भाइलाई एउटा राम्रो सर्जकहरूबाट र सर्जकबाट चाहिँ प्रपोजल आओस् न, ल भाइलाई यहाँ पठाइदिनुहोस्, त्यस्तो खालको।
रामदे फुल तरने बितेकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। रामदे फुल तरने बितेकै बाँचे भेट मरे त यतिकै।
अब यतिखेर हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ र अन्तिममा हामी राहुल भाइबाट एउटा अन्तिममा एउटा गीत सुन्न चाहन्छौँ।
चौतारीलाई सरर पिपलो छाया भो, मलाई सधैँ अधुरो माया भो। चौतारीलाई सरर पिपलो छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो। यही मायाले सरर पुर्यायो जेलैमा, यही मायाले गुडायो रेलैमा। चौतारीलाई सरर पिपलो छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो। धन्यवाद।
धन्यवाद छ राहुल परियार भाइलाई। जो जतिले यो भिडियोलाई हेर्नुभएको छ, तपाईँहरूले संसारभर पुर्याइदिनु होला राहुल भाइको आवाजलाई। आफ्नो आफन्त जन शुभेच्छुक शुभचिन्तक सम्पूर्णमा साथीहरूमा संसारभर समग्रमा सबै नेपाली माझ यो भिडियोलाई सेयर गरेर फैलाइदिनु होला र प्रवासी खबरलाई फलो गरेर लाइक गरेर सुरेश भण्डारी फेसबुक पेजलाई पनि फलो गरेर साथ दिनुहोला भन्दै आजको यो हाम्रो कुराकानी संवाद यहीँ विसर्जन गर्न गइरहेका छौँ। विशेष गरेर धन्यवाद छ हाम्रो क्यामेराम्यान भाइ सुनिल परियारलाई र यसै क्रममा राहुल परियार भाइ र म सुरेश भण्डारी अहिलेको लागि तपाईँहरूबाट बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।